नेपाली कांग्रेस गण्डकी प्रदेशका सभापति महोदय, पूर्व प्रधानमन्त्री तथा पार्टीका उपसभापति महामन्त्रीजीहरू र पार्टीका केन्द्रीय साथीहरू र अहिले हाम्रो पार्टी सरकार भएको हुनाले माननीय मन्त्रीजीहरू हुनुहुन्छ, उहाँहरू सबै आज चाहिँ नि यो अत्यन्तै पोखराको एउटा चाहिँ महत्त्वपूर्ण ठाउँ, यसलाई देशकै पर्यटकीय राजधानी पनि भन्ने गरिएको छ। अत्यन्तै सुन्दर ठाउँ छ यो हिमाल, सुन्दर हिमाल देखिने ठाउँ छ यो। र फेवाताल पनि साँच्चीकै रमणीय छ। यो ठाउँमा चाहिँ नि जो अहिले देशभरिकै साथीभाइहरूलाई बोलाएर जो एउटा प्रशिक्षण कार्यक्रम चलाएको छ र साथसाथै पार्टीले भोगेका चुनौतीहरू, पार्टीले आगामी दिनमा दिने गर्नुपर्ने कार्यदिशाहरू, कामहरूलाई चाहिँ महत्त्वपूर्ण रूपमा यो चाहिँ नि भेलाले एउटा बाटो निर्देश गर्नेछ भन्ने विश्वास लिएको छु मैले। साथीहरू, धेरै कुराहरू तपाईँहरूलाई थाहा छ। अहिले नेपालको राजनीतिमा धेरै ठुलो उतार चढाव, अवरोहदेखि लिएर हामीले भोग्यौँ। तर अहिले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। अहिले समावेशी समानुपातिक राजनीति हामीले सुरु गरेका छौँ। वास्तवमा भन्ने हो भने यो समावेशी समानुपातिक राजनीतिले गर्दाखेरि कुनै एउटा पार्टीको बहुमत आउन गाह्रो छ, तैपनि हामीले सबैभन्दा ठुलो पार्टी बनाउन सफल भएका छौँ। त्यसका बावजुद पनि सबै पार्टीका साथीहरूको एकता भयो भनेदेखिलाई भोलिका दिनमा हामीहरू बहुमत प्राप्त गर्न सक्ने पार्टी पनि बन्न सक्दछ। त्यसलाई भोलिका नेताहरू जो पार्टीलाई जसले हाँक्नु पर्नेछ, पार्टीलाई बनाउनु पर्नेछ, उहाँहरूको काँधमा पनि धेरै ठुलो जिम्मेदारी आएको छ। त्यसै कारण तपाईँहरू सबै लागत होला भन्ने विश्वास ल्याउन चाहन्छु। र अहिले देशभरिकै साथीभाइलाई जो यहाँ बोलाएर एउटा प्रशिक्षण कार्यक्रम चाहिँ दिने काम भएको छ, यसका लागि पोखराका साथीहरूलाई, प्रदेश सभाका सभापति लगायत सबै साथीभाइहरू लगायत र यो चाहिँ नि पार्टीका केन्द्रीय सदस्य, उपसभापति लगायत सबै महामन्त्री लगायत सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अहिलेको बेला आउँदा दिनमा चुनौतीका दिन पूर्ण दिनहरू छन्। अहिले हाम्रो देशको संविधान, हाम्रो देशको राजनीति पनि समावेशी राजनीति समानुपातिमा आधारित छ। त्यसै कारण एउटा चाहिँ राम्रो कुरा के छ भने कुनै पनि हाम्रो जात जनजातिमा आधारित मुलुक भएको हुनाले, विभाजित मुलुक भएको हुनाले सबैलाई प्रतिनिधित्व हुने काम यो संविधानले गरेको छ। हामी यो संविधान बनाउन हामी लागेका पनि हौँ। त्यसैले तर यो संविधानमा चाहिँ नि बहुमत प्राप्त गर्नु पनि त्यति सजिलो छैन कुनै एउटा पार्टीको। तैपनि हाम्रो पार्टी एक भएर हिँडेका खण्डमा आफ्ना चाहिँ नि मतभेदहरू बिर्सिएर हाम्रो पार्टीमा एकता स्थापित भएर हामीले सब साथीहरू लाग्यो भनेदेखिलाई हाम्रो पार्टीले बहुमत पनि प्राप्त गर्न सक्दछ। मलाई लाग्छ हाम्रा नेताहरू, तपाईँहरू नेताहरूदेखि लिएर सबै साथीहरू देशभरिबाट आउनुभएको छ, पार्टीका नेताहरू हुनुहुन्छ, तपाईँहरू सबै लागेर यतातिर ध्यान दिएर पार्टीलाई त्यही दिशामा अगाडि बढाउन पनि म हार्दिक अनुरोध गर्दछु। र हाम्रा आदरणीय बीबी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालाहरूले सुम्पिएको जो जिम्मेदारी छ अहिले हाम्रो कानमा आइपुगेको छ। त्यसै कारण हामीले यसलाई चाहिँ नि यो जिम्मेदारीलाई पुरा गर्नका लागि हाम्रो पार्टीमा एकता जरुरी छ, सबैलाई साथमा लगेर हिँड्नु जरुरी छ। त्यसै कारण चाहिँ नि अहिलेको चुनौतीको सामना गर्नका लागि पनि हाम्रो पार्टी एक हुनु जरुरी छ। त्यो भएको खण्डमा अवश्य नै हाम्रो पार्टीले जो यो अहिले ठुलो ठुलो लडाइँपछि स्थापित भएको लोकतन्त्र छ, स्थापित भएको चाहिँ यो समावेशी राजनीति छ, स्थापित भएको सङ्घीय प्रणाली पनि छ। त्यसै कारण चाहिँ नि यसलाई सुदृढ गर्नु जरुरी छ। किनभनेदेखिलाई काठमाडौँले मात्रै देशको विकास हुन सक्दैन। त्यसै कारण चाहिँ देशको विकासको लागि विकेन्द्रीकरण, अधिकारको विकेन्द्रीकरण हुनुपर्छ भन्ने हाम्रो मान्यता अनुसार सङ्घीय राजनीतिमा हामी अगाडि बढेका छौँ, सङ्घीय लोकतान्त्रिक राजनीति अगाडि बढेका छौँ। त्यस कारण चाहिँ नि अब सबै ठाउँको प्रदेशहरू छन्, जो सङ्घहरू छन्, उहाँहरूलाई सबैलाई अधिकार सम्पन्न गरेको छ। तर अहिले यो अधिकारको सदुपयोग गरेर अधिकारबाट विनम्रताका साथ अगाडि बढ्यो भनेदेखिलाई घमण्ड बढाएर होइन, र हामी के किन पायौँ भने जस्तो होइन, तर चाहिँ हामीले अत्यन्तै जनताको सेवा गर्ने व्यक्तिहरू हौँ भन्ने भित्रबाटै हामीमा आउनुपर्दछ। त्यसअनुसार हामीले जनताको सेवक भएर हामीले अगाडि बढ्न सकेका खण्डमा मलाई विश्वास छ। हाम्रो देशको जो राजनीति छ यो अत्यन्तै सुन्दर राजनीति छ। वास्तवमा भन्ने हो भने हाम्रो कुनै पनि देशमा यस्तो समावेशी राजनीति छैन। हेर्नुहोस्, अझ हामी कहाँ समानुपातिक पनि छ वास्तवमा भन्ने हो भने। त्यस कारण चाहिँ नि जनसङ्ख्याको आधारमा पनि सिटहरू हामीले प्राप्त गरेका छौँ। त्यस कारण चाहिँ यो अत्यन्तै उत्तम व्यवस्था हामीले स्थापित गरेका छौँ। धेरै देशका व्यक्तिहरूसँग कुरा गर्दाखेरि नेपालको यो चाहिँ नि कुरा भन्दाखेरि अहिले युरोपमा पनि धेरै जस्तो अहिले चाहिँ नि महिला अधिकारको लागि लडिरहेका छन्। त्यसैले हाम्रो देशले ठुलो उन्नति गरेको छ। तर यसलाई चाहिँ नि संस्थागत मात्रै होइन, सुदृढीकरण गर्दै जनतामा विश्वसनीय, जनतामा चाहिँ नि साँच्चीकै यसका प्रति, यस व्यवस्थाका प्रति, यस लोकतान्त्रिक सङ्घीय गणतन्त्रका प्रति र समावेशी समानुपातिक राजनीतिका प्रति जनताको पूर्ण रूपमा समर्थन, सहयोग र आफ्नो भन्ने भावना हामीले सिर्जना गर्नु जरुरी छ। त्यो भएको खण्डमा मलाई विश्वास छ हाम्रो देश चाहिँ नि सच्चा मानेमा यो चाहिँ हिमाल, पहाड, मधेस, मेचीदेखि महाकालीसम्म फैलिएको विभिन्न जात जाति समुदायबाट एउटा चाहिँ समुदाय सहितको देश भएको हुनाले तैपनि मिलेर बसेको समाज हो यो। यसमा कुनै किसिमको झगडा छैन, आपसमा मिलेको बसेको जात जातिको देश हो। त्यस कारण यसलाई अझ बढी चाहिँ नि एकताबद्ध गराएर हामीले अगाडि बढाउनु पर्दछ र हाम्रो देश सच्चा मानेमा समावेशी समानुपातिक सिद्धान्तका आधारमा सबैलाई एकसाथ लगेर अगाडि बढेको देशको रूपमा हामीले संसारभरि नै चिर परिचित गराउन सक्दछौँ र हाम्रो देशलाई अरू सबैले पनि अनुकरण गर्न गाह्रो होला तापनि हाम्रो देशको केही न केही हदमा चाहिँ हाम्रो देशका प्रति अवश्य नै सबको सम्मान हुनेछ र हुँदा हुँदा हाम्रो देशको राजनीतिबाट अरू देशमा पनि अभिप्रेरित हुनेछ भन्ने विश्वास लिएको छु। मलाई धेरै समय यहाँ लिएर तपाईँको समय लिनु छैन। एक एक योग्य साथीहरू हुनुहुन्छ, हाम्रा विद्वान साथीहरू हुनुहुन्छ, उहाँहरूको भाषण तपाईँहरू सुन्नुहुनेछ। यति भन्दै म जो चाहिँ जो यो पोखराको सुरुमा यो अत्यन्त महत्त्वपूर्ण ठाउँमा आएर चाहिँ यो पनि लेक नजिकै यो अहिले दोस्रो दिन मिटिङ राख्नुभयो, तपाईँहरूलाई धन्यवाद छ। यति भन्दै म आफ्नो कुरा टुक्याउँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।